नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि हामीसँग राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर्वप्रथम स्वागत गर्छु सर तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अहिले पछिल्लो समय शीर्षस्थ नेताहरू विदेशतिर भाग्ने चर्चा चलिरहेको छ, यो विषयलाई कसरी निहाल्नु भएको छ, यो कतिको सत्यता हो, यहाँबाट सुरु गरौँ।
भागिसके नि, हवाई मार्गबाट भाग्न सम्भव नभएपछि जेनजीमा सबैभन्दा बढी आँखाको तारो बनेका, जसको पैसाको बिटो उडेको छ, जसको घरबाट बङ्गलोबाट दीपक खड्का भागेन नि त, परिवारसहित भागे नि। यहाँबाट स्थलमार्ग हुँदै सायद अब वीरगन्ज वा सुनुली नाका कतैबाट दिल्ली हुँदै अमेरिकाको टेक्सास पुगिसक्यो त। अनि भाग्ने तयारीमा होइन र केपी ओली? बाहिर आएर स्याल हुइया गर्नु अनि धम्की दिएको जस्तै थमथम्याउनु अनि भित्रभित्रै उनीहरूका मनोबल गिरेको कुरा तपाईँलाई थाहा छैन? यति ठुलो राष्ट्रिय भेला भनेर बोलाइन्छ, तपाईँको आधा पनि मान्छे जम्मा भएका हुँदैनन्। शेरबहादुर देउवाहरू सिङ्गापुर जाने कुरा छ, तत्काल पासपोर्ट रोका हुनुपर्छ, नेपालमै उपचार हुनुपर्छ। त्यो 12वटा टाका लागेछ, त्यो टाका सिलाइसक्यो, पार्टी कार्यालयमा आएर कार्यवाहक सभापति अरूलाई दिइसके, किन जाने सिङ्गापुर यिनीहरू? देशमा के पुगेन र उनीहरू सिङ्गापुर जान लाग्यो, भाग्न लाग्यो होइन?
होइन,
100% देउबा पत्नी भाग्न लाग्यो, 100%।
देउबाजीको तपाईँले कुरा गरिरहँदा देउबाजीले त जलेका पैसाहरू पनि एआई फेक बनाए भन्दै हुनुहुन्छ र मेरो घाउको अझै पनि निको भएको छैन, त्यो कारणले म धेरै बेर टिक्न पनि सक्दिनँ, म उपचारका लागि बाहिर जाँदैछु भन्नुहुन्छ, तपाईँ देश भाग्ने कुरा गर्दै हुनुहुन्छ,
अनि होइन, उहाँ देश छोडेर भाग्न लाग्यो, उहाँ नेपाल फर्किनुहुन्न होइन, उपचार भइसक्यो उनको।
उपचारका लागि होइन। त्यसो भए
त्यो सामान्य चिरपटले हानेको हो, जुन पिटाइ खाएको जुन टाका छ, त्यो टाका सामान्य एउटा गाउँको वैद्यले पनि सिलाइदिन सक्ने टाका हो, त्यसलाई कुनै उपचार गर्न ठुलो ठाउँ जानु पर्दैन। अनि हाँस्दै सुन्नु न, जो हाँस्दै आफ्नो पार्टी कार्यालयमा सम्बोधन गरेर कार्यवाहक अध्यक्ष तपाईँ पूर्णबहादुर खड्कालाई दिएर अब युवाहरूलाई अगाडि बढाउँछु, एउटा उदारता देखाए पार्टीभित्र उनले केपी ओली जस्तो अनावश्यक दम्भ र त्यो अराजक शैलीहरू दोहोऱ्याएनन्, तर आफू चोखिने त प्रयास गरे नि।
भनेपछि अहिले
उनको घरमा अरबौँ पैसा भेटिएकै हो, उनकी पत्नी जो भ्रष्ट महिला नेपालमा गनिन्छ आरजू राणा देउबा, भ्रष्टाचार नगरेको उनले लातै लातले जगल्ट्याएर युवाहरूले पिट्थ्यो। त्यो पैसा देखे, सारा देखे अनि ठोक्या हो नि त। उनले गरेको अपराध देखे, भ्रष्टाचार देखे, टिकापुरदेखि लिएर गिरिबन्धुसम्ममा अनि नेपाली जनतालाई भुटानी शरणार्थी बनाएको काण्डमा पैसा नखाएको भए वा घरमा त्यो अरबौँ पैसा नराखेको भए रातारात राम्रो काम गर्दै गरेको रवि लामिछाने र प्रचण्डको सरकार ढालेर यी अपराधीहरूको, काङ्ग्रेस एमाले अपराधीहरूको सरकार चाहिँ किन बनाउनु पर्थ्यो त? भनेको अर्थ त्यो छानबिन हुन्छ। सुन्नुहोस् है, छानबिन कसले गर्छ भन्दा सुशीला सरकारले। सुशीला त खैर काङ्ग्रेस पृष्ठभूमिबाट रहलिन्, गृहमन्त्री त कुनै पार्टीसँग आबद्ध छैनन् होला, कुनै जमाना थियो होलान्। बालेन शाहले बनाएको गृहमन्त्री, अनि त्यो काम गर्दैन भने बालेनले बाँकी राख्छ त? अर्थात् म 100% जेल जान्छु, हाम्रो अबको जीवन जेलमा सर्छ, त्योभन्दा पहिले हामी देश छोडेर भाग्नुपर्छ। नेताहरू देश छोडेर भागेको धेरै इतिहास छन् भाइ, भागिसके। अरू पनि सुन्दैछु पूर्व मन्त्रीहरू भाग्ने तर्खरमा छन्, जो लिस्टेड भ्रष्टाचारी छन् नि भाग्ने तर्खरमा छन्, देश छोड्ने तर्खरमा छन्। सुन्नुहोस्, एयरपोर्टबाट भाग्दा समात्छन्, जनताले गएर घोग्रो ठ्याक लाउँछन् भनेर स्थल मार्ग हुँदै लुकेर भागिसके।
केपी शर्मा ओलीजीले अहिले पछिल्लो समय जसरी स्वास्थ्यमा समस्या देखियो भनेर सामाजिक सञ्जालमा चर्चा आइसके पछाडि एकजना पात्रले केसम्म भन्न भ्याउनु भयो भने कम्बोडियाको पैसा सुरक्षित गर्नका लागि विदेश जाँदैछन् भन्ने पनि चर्चा भयो।
अर्थात् होइन, यस्तो छ, नेपालमा भएको पैसा घर जल्यो, यिनीहरूका पार्टी कार्यालयहरू जले, यिनीहरूको राजनीतिक जीवन लगभग समाप्त भयो। अब यिनीहरूले लगानी गरेका तस्कर माफिया व्यापारीहरू जो छ, उनीहरू पनि जसरी यिनीहरूले हिजो पद र पावरको दुरुपयोग गरेर व्यापारलाई हातमा लिए, अब यिनीहरूसँग सत्ता र शक्ति त केही छैन। अनि त्यो तस्करहरूसँग पैसा असुल गर्ने बाटो भएन भने यिनी उपचारको नाममा फेरि थाइल्यान्ड वा कता जाने कुराहरू सुन्दैछु, पाइल्स उपचार गर्नसम्म विदेश जाने कुरा होला, मैले सामाजिक सञ्जालमा सुनेको है। त्यो गलत हुँदैन, किनकि यिनीहरूलाई हाच्छिउँ आएपछि यिनीहरू दिल्ली वा थाइल्यान्ड वा सिङ्गापुर गएर उपचार गर्ने बानी। यी सर्वहारा वर्गका नेताहरू कति ठुलो तानाशाह होलान् भनेको यिनको उपचारबाट यिनीहरूले अरबौँ जुन नेपालमा पैसा खर्च गरेका छन् त्यसबाट थाहा हुन्छ। अनि त्यो जलेको छ, ध्वस्त भएको छ, 1000 2000 3000 जनाले दैनिक सुरक्षा दिइरहेछन् अरे।
तपाईँले 3000 जनाले एकजनाको 1000 मात्रै पनि तिर्नुभयो भने, क्यास तिर्नुभयो भने 3000 जनाको दिनको कति तिर्नुभयो? अनि तिनीहरूले मासु, रक्सी, दारू जे जे खान्छन्, मोज मस्ती गर्छन्, त्यो खर्च यिनीहरूलाई उठाउनुपर्छ। त्यो उठाउन के गर्ने भन्दाखेरि अहिले तत्काल तस्कर माफियाहरू पनि त यिनीहरू जो जो जसको सम्बन्ध केपी ओलीसँग निकट थियो उनीहरू त सबै टार्गेटमा पऱ्यो नि त आन्दोलनकारी, होइन? त्यो तस्कर माफिया व्यापारीहरू। अनि उनीहरूले त यतिकै सितिमिति दिनेवाला छैनन्। कुलमान घिसिङ मन्त्री भए, उनको सालोलाई निकालिसके, कतैबाट पनि आउनेवाला त छैन। अनि हाम्रो भाटभटेनी साउ के मिनबहादुर गुरुङ उनीबाट पनि अब एक रुपियाँ झर्नेवाला छैनन्, किनकि देशैभरिका लगभग ध्वस्त बनाइदिए।
मिनबहादुर।
केपी ओलीसँग साठगाँठ भएकाहरू त सबै जेन्जीहरूको टार्गेटमा परे। हेर्नुहोस्, नेपाली जनताको टार्गेटमा परे, ध्वस्त भए। उनीहरूले तत्काल दिनेवाला छैनन्। अब के गर्ने भन्दा विदेशमा भएको जुन खरबौँ लगानी छ यिनीहरूको, त्यो लगानी सुरक्षित गर्न र त्यसमार्फत फेरि अपराध गर्न पनि उनीहरू भागेको हुन सक्छन्। राजनीति सुनिश्चित सुरक्षित भयो भने उनीहरू नेपाल फर्कन्छन्, त्यो भएन भने त्यही नेपालबाट लुटेको पैसा विदेशमा तपाईँको स्विस ब्याङ्कमा जम्मा गरेको पैसा र कम्बोडिया जस्ता धेरै देशमा लगानी छ यिनीहरूको। त्यो दुर्गा प्रसाईले यसै भनेको होइनन्। यसैले यी तत्त माने म दुर्गा प्रसाईको बिग फ्यान हो, धेरै ठुलो दिवाना हो।
मनोजजी, तपाईँलाई मैले एउटा कुरा क्लियर गर्न चाहेँ। अहिले पछिल्लो समय गुन्डुमा बसिरहेका केपी शर्मा ओलीका दाहिने हात भनेर चिनिएका महेश बस्नेतले यदि कोही विद्रोह गर्न आउँछ अथवा बालाई कसैले जेल हाल्ने हिम्मत देखाउँछ भने तिनीहरूलाई किमा बनाउँछु भन्दै चेतावनी दिएका छन्। त्यत्तिको छोरा पाउँदा पाउँदै देश छोडेर भाग्नुपर्ने अवस्था आयो त त्यसो भए?
होइन, भुक्न पाइयो, डायलग दिन पायो, यो त डायलग हो नि। मैले भन्न खोजेँ के भने उनीहरूलाई थाहा छ हामी 100% जेल जाँदैछौँ, बालेनले बाँकी राख्दैन। गृहमन्त्री तपाईँको कमजोर भयो वा गृहमन्त्रीले खुट्टा टेकेनन् वा कापे डराए भने गृहमन्त्री चेन्ज गर्दैछन् बालेनले, तपाईँलाई अन्दाजै छैन।
ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेको भन्ने छ, तपाईँले यिनीहरूलाई नै जेल हाल्छन् भन्दै हुनुहुन्छ फेरि।
होइन, यस्तो हुन्छ, कार्यवाहक प्रधानमन्त्री त राजीनामा दिएपछि पनि केपी ओली नै थिए नि त, कार्यवाहक प्रधानमन्त्री उनी नै हुन्छ नि। अनि त्यो सिफारिस चाहिने रहेछ। अब यति ठुलो डिजास्टर, यति ठुलो आन्दोलन पश्चातको उपलब्धिमा कुनै न कुनै तपाईँको माध्यमबाट त प्रधानमन्त्री त नियुक्ति हुनु पऱ्यो नि, त्यो माध्यमले त भएको हो। तर यति ठुलो जिम्मेवारी पाए कि ढिलो भयो, आलोचना हुँदैछ, म आफै उनीहरूको राजीनामा माग्दैछु, तत्काल राजीनामा दिन भनेर मैले नै बोल्न थालेँ, किनकि त्यो नेपालीहरूको धैर्यताको बाँध टुटिसक्यो। र पनि त्यो चुनौती त छ नि, चुनौती त छ नि त। बरु प्रधानमन्त्री नहुँदाखेरि जय जयकार हुने सुशीला कार्कीको आलोचना हुन थाल्यो भन्दाखेरि कानुन बुझेकी छिन्, तातै खाउँ जल्दै मरौँ नगरौँ, नियम बनाएर योजनाबद्ध रूपले यिनीहरूका काला धनहरू सबै राष्ट्रियकरण हुने गरी यिनीहरूलाई उक्सिन दिने, यिनीहरूलाई बोल्न दिने वातावरणै सरकारले बनाएर कहीँ यिनीहरूलाई करप्सन पार्दै त छैन। मरालाई किन समातियो? गिरिबन्धुको फाइल किन खोलिँदैछ? किन तपाईँको अहिले भुटानी शरणार्थीको फाइल खोलिँदैछ? यो सबै कुरो थाहा पाएरै उपचारको नाममा केपी ओली, शेरबहादुर देउवा, आरजु देउवा लगायतका सबै ठुला भ्रष्टाचारी काण्डका नायकीहरू देश छोडेर भाग्ने तर्खर गर्दैछन्। सुरुवात दीपक खड्काबाट भइसक्यो, सारा परिवार भागे। तपाईँको के मरिहत्ते हुनु पर्यो र स्थल मार्ग हुँदै इन्डियाको दिल्ली हुँदै दिल्लीबाट सिधै अमेरिकाको टेक्सास जानु पर्यो। पोख्ता समाचार हो यो, छ्यापछ्याप्ती समाचार बने यी कुराहरू। आज दीपक खड्का भागे, खासै उनलाई वाच गरेका थिएनन्। नेपाली जनताको वाचमा त अहिले केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड नै छन् नि त। दोस्रो दर्जाको नेताहरू धेरै भाग्ने वा पैसा लुकाउने खेलमा लागिरहेका छन्।
तर अहिले पछिल्लो समय जुन किसिमको विद्रोह सफल बनायो युवाले, तर त्यो सफलतापूर्वक अहिलेको परिवेशमा अन्तरिम सरकारले काम गर्न सकेन, सबैमा नैराश्यता छ। अहिले जेनजी पुस्ताले रमेश लेखक, केपी शर्मा ओली जस्ता देउवा प्रचण्डहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेका जेनजी पुस्ताहरू र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनमा अग्रसरता भूमिकामा खेलेका साई एकजना युवा हिजो मात्रै पक्राउ परे भनेपछि अब जेनजी पुस्तालाई पक्राउ गर्नमा सरकार लागिरहेको छ। तपाईँले भन्नुहुन्छ पूर्व नेताहरू पक्राउ पर्छन्, अब चाहिँ कता कता नेपाली जनताले बालेनको पालो आउँदै हो कि भनेका छन्।
होइन, त्यो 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 साई युवाको पृष्ठभूमि खराब भन्ने समाचार बाहिर आइसक्यो, त्यो झुटो नहुन सक्छ। उनी आन्दोलनमा कहीँ पनि अगुवा भूमिकामा रहेको मैले देखेको थिइनँ, एकदमै प्रष्टसँग, किनकि हरेक ठाउँको आन्दोलनमा हामी एज अ मिडियाकर्मी वा देशभक्तको नाताले पुगेकै हो, उनलाई कहीँ पनि देखिएको थिएन। अनि सरकारले राम्रोसँग खुट्टा टेकिसकेकै छैन। उनी आफू फोकस हुनलाई, हिस्सेदारी खोज्नलाई तपाईँको ठाउँ ठाउँ गएर धम्क्याउने प्रयासहरू भए। अहिले त्यो त्यता धम्काउन जाने कि अहिले प्रमुख मुद्दा भनेको जेनजीहरूको प्रमुख मुद्दा भनेको के भन्दा जनहत्यारा ओली सरकारका सबै प्रतिनिधिहरू पक्राउ पर्नुपर्ने। तर उनी त्योभन्दा टाढा गएर आफै फोकस हुनु, धम्काउने होइन, राजीनामा दिए भन्ने, उसको राइट्स के त? राजीनामा दिए भन्ने राइट्स के? आन्दोलन गर्यो त्यो केटाले? आन्दोलन के हो त्यसले हामीलाई हेर्नुहोस् न, त्यो आवश्यक थियो। किनभने जेनजीको नाममा अराजक समूहहरू धेरै अगाडि बढिसकेको थियो। कहिले काङ्ग्रेसको जेनजी, एमालेको जेनजी, माओवादीको जेनजी, तपाईँको राप्रपाको जेनजी वा विभिन्न बहानामा लुटपाट मचाउन सुरु भइसकेको थियो। सुन्नुहोस्, नभए जेनजी जो जेनजी आन्दोलित छन् उनीहरूले भोटेकोसीको सेयर माग्छन् गर फ्रीमा। तपाईँले यसलाई कसरी लिनुभयो? कसरी लिनुभयो ल भन्नुहोस् त? पुरानै राजनीतिक दलको शैलीमा गएको होइन, त्यो त्यसलाई सिकन्जा कस्नुपर्ने नै थियो। अनावश्यक अराजक रूपमा अगाडि बढेको थियो त्यो हुल जेनजी होइन। सुदन गुरुङले कसैलाई तोक्यो भने त्यो जेनजी हुन्छ? सुजन गुरुङ त्यो जेनजी हो?
भनेपछि सुदन गुरुङ पनि अराजक तत्त्व हुन् एक हिसाबले भन्ने हो भने।
200% अराजक हो, होइन र?
अहिले त उनकै कमान्डरमा सरकार चलिरहेको छ, पछिल्लो समय देख्नु भएको छ।
टिओबीसँग उनको साँठगाँठ, फेरि तिब्बत मुभमेन्टमा लागेको अर्गनाइजेसनसँग उनको साँठगाँठ र उनको कार्यशैलीहरू हेर्नुहोस् न, राजनीतिक चेतनाले भरेको उनी जेनजी हुन्। पानी बाँड्न आएको म कुनै जेनजी होइन भनेको पात्र एकाएक गएर प्रधानमन्त्रीलाई धम्क्याउने, राष्ट्रपति धम्क्याउने हैसियतमा कसरी पुगे? अराजक होइन त? अनि उनी हिजोदेखि दशकौँदेखि भ्रष्टाचार विरुद्धको लडाइँ लडेका, जेल नेल भएका, देशभक्त योद्धाहरूसँग सम्पर्कमै नआउने, अनि उपलब्धिको फाइदा उठाउनलाई तपाईँको टुप्पोबाट गएर एकैचोटि बस्ने अनि सबैलाई धम्काउँदै हिँड्ने, त्यसमा सिकन्जा कस्नुपर्छ। म यो मानेमा सरकारको साथमा छु। सिंहदरबार जलाउने असली को हो त्यसलाई समाउनै पर्छ, किन्तु परन्तु मलाई पनि थाहा छैन सर्वोच्च अदालत किन जलाइयो। त्यो समाउनै पर्छ, खोज्नुपर्छ, खोज्नै पर्छ। के कुरा गरौँ? आन्दोलनको उपलब्धि, आन्दोलनले सिंहदरबार वा सर्वोच्च जला भनेको थियो र? आक्रोशको भरमा जे पनि गर्न पाइन्छ र?
तर तपाईँले यो भनिरहँदा नि अहिले इन आउटको खेल चलेको छ क्या अहिले पछिल्लो समय। एकातर्फ ओली, रमेश लेखक, देउवाहरू पक्राउ भन्ने पर्ने भन्ने डर छ भने एकातर्फ सुदन गुरुङ र बालेन शाह भन्ने पनि। अब यी मध्ये को पहिला जेल जाला त त्यसो भए?
होइन, सुदन गुरुङलाई पक्राउ गरिहाल्नुपर्ने अवस्था छैन। उनले जेसुकै होस् न, असली आन्दोलनकारीहरू फेरि पक्ष र विपक्षको कुरा होला। हामी सही टाइममा के बोल्ने भनेर स्पष्ट बोल्ने वक्ता हौँ। उनलाई सुदन गुरुङ र बालेन शाहलाई यिनीहरूले पक्राउ गर्न सक्दैनन्, बुझ्नुभयो नि? किनभने जिम्मेवारी लिने, सुन्नु न,
जेनजी पुस्तामाथि दमन त सुरु भइसकेको छ।
होइन, पुस्तामाथि दमन सुरु भएको छैन। जेनजीको माग पुरा नगरेर सरकारले असन्तुष्टिको काम गरेको छ, दमन चाहिँ भएको छैन। आन्दोलनमा अपराधी गर्नेलाई त तपाईँको प्रहरीले नभए प्रहरीलाई प्रहरी हुन दिनु परेन। प्रहरीको ड्रेस र वर्दी खोज्नुहुन्छ। आक्रोशको शिकार केही प्रहरी भए हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। 78 जनाले वीरगति प्राप्त गरे, श्रद्धाञ्जली अर्पण गर्दछु। तर जेनजीलाई नै प्रहरी चाहिँदैन र? आतङ्कवादी शैलीमा प्रहरीको हतियार पाइन्छ? मिल्दैन थियो मित्र। त्यो त प्रहरीले प्रहरीको आत्मबल अगाडि बढाउन पनि तपाईँ हामीले नै प्रहरीलाई साथ दिनुपर्छ। के कुरा गर्नुभएको? सबै प्रहरी केपी ओलीको दलाल मात्रै होला त? सबै प्रहरी महेश बस्नेत लगायतका काङ्ग्रेस, एमाले, माओवादीका दलाल मात्रै होला नि त? देशभक्त प्रहरी छैनन्? सिङ्गो अर्गनाइजेसनको कुरा छ। आज कहीँ अपराध भएन प्रहरी माथि प्रश्न उठाउन थालिएको छ, सक्छै सक्दैन, मनोबल गिरहेको छ। जोसुकैको सरकार आओस्, चाहे जुनसुकै ऐतिहासिक क्रान्तिबाट आओस्, चाहिने त सबैभन्दा पहिले प्रहरी हो नि त। आर्मी त सङ्कटकाल नलाएसम्म निक्लिँदैन मित्र। अनि देशमा करिब करिब 70,000 प्रहरी जाग छ नि, सुत्न के अरे जब प्रहरी जागेको हुन्छ नि, अनि तपाईँले आरामको निन्द्राले सुत्न पाउनुहुन्छ मित्र। किनभने हाम्रो सुरक्षामा नेपाल प्रहरी छ कि होइन? अनि सरकारले आदेश दियो, प्रहरीले गोली चलायो। सुन्नुहोस्, आलटाल गर्न सक्थ्यो, सीमित लिस्टेड केपी ओलीको दलाल प्रहरीले गोली चलाएको।
रमेश लेखकको दलाल प्रहरीले गोली चलाएको, सिङ्गो अर्गनाइजेसनलाई बदनाम गराएर आजीवन यो देशमा तपाईँको प्रहरीले कामै गर्न नसक्ने वातावरण त बनाउनु भएन नि। म यी मानेमा प्रहरी जुरुक्कै उठ्नुपर्छ र नेपाल प्रहरीले प्रहरी भइदिनुपर्छ र यो संस्थाको गरिमा उच्च पार्ने गरी काम गर्नुपर्छ। दलाल नेतासँग साटगाट गर्नु हुँदैन है। फेरि
होइन मनोजजी, तपाईँले अहिलेको अन्तरिम सरकारलाई एकातर्फ तारिफ पनि गर्नुभयो भने एकातर्फ खुट्टा टेक्न सकेन पनि भन्नुभयो, भनेपछि यो अन्तरिम सरकारको तपाईँ विरोधमा कि समर्थनमा?
म समर्थनमा। ढिलो भयो, खुट्टा नकमाउनुहोस्, तत्काल गएर केपी ओली, रमेश लेखक लगायतलाई पक्राउ गर्नुहोस्।
त्यसो भए तपाईँको 1 गतेको विद्रोह के का लागि?
होइन तपाईँ सक्नुहुन्न भने तपाईँको प्रमुख सल्लाहकार वा त्यो पावर अफ भिटर्न दिनुहोस्, 24 घन्टामा समातेर देखाइन्छ, म समाइदिन्छु।
यदि तपाईँ समर्थनमा
मलाई तपाईँलाई हुनसक्छ दक्षिणको, उत्तरको वा पश्चिमाहरूको दबाब हुनसक्छ, मनोज सापकोटालाई कुनै दबाबले खेप्न सक्दैन। कुनै माध्यम छ र त्यो पावर अफ भिटर्नी, त्यो अधिकार प्राप्त कुनै पद दिन सकिन्छ दिनुहोस्, 24 घन्टामा नेपालका सबै लिस्टेड भ्रष्टहरू जेलमा हुनेछन्।
अन्तरिम सरकारलाई तपाईँको समर्थन छ भने तपाईँहरूको 1 गतेको बाइक र्याली त्यो विरोध चाहिँ के का लागि?
त्यो त राष्ट्र संस्था पुनर्स्थापनाको लागि। यो राष्ट्र कसले, यो राष्ट्र कसले, यो राष्ट्र कसले होइन, कस्तो कुरा गर्नुहुन्छ?
अनि त खुट्टा टेक्न दिनुहोस् न, अन्तरिम सरकारलाई पहिला खुट्टा टेक्न दिनुहोस् न राम्रोसँग।
अन्तरिम सरकारलाई काम गर्न नदिने पनि विदेशी शक्तिले खेलिसक्यो नि त यहाँ। तपाईँलाई के लाग्छ सुशीला कार्कीले यति ठुलो चुनौतीका बिच प्रधानमन्त्री सम्हालिन्, एक महिना कुर्नु पर्थ्यो केपी ओलीसम्मलाई? कुनै शक्तिले जेनजी आन्दोलन गरायो भनेर अर्को अर्को शक्तिले फेरि अहिले त्यही केपी ओली प्रचण्ड शेरबहादुर देउवालाई समायो नि त, अप्ठ्यारोमा पऱ्यो नि त्यो सरकार हो। त्यसैले त कुनै दबाबकै कारणले समाप्त नसकेको होला भनेर अहिले बालेनले गृहमन्त्रीलाई दबाब दिइरहेछन्। सक्दैन भने राजीनामा दिए, म अर्को गृहमन्त्री नियुक्ति गर्छु। किनकि बालेनलाई प्रेसर पऱ्यो क्या, सबै मान्छेको आशा नै बालेनसँग रहेछ। हेर्नुहोस्, देशको प्रधानमन्त्री केपी ओली छन्, आन्दोलन जेनजीले गरेको छ, समर्थन त गर्न पायो नि त। जेनजीहरूलाई त हामीले पनि समर्थन गऱ्यौँ, के अब हामीले पनि आलोचना गर्ने? हामी त मैदानमै गयौँ, भिड्यौँ। आज पनि घाइते र तपाईँका वीरगति प्राप्त गरेका जेनजी परिवारलाई हामी सहयोग गर्दैछौँ। आशिका तामाङ जस्ता एउटा महिला नेत्रीहरूले सहयोग गरेका छन्। के हामी दोषी भयौँ त? अब बालेन शाह दोषी भयो त? प्रधानमन्त्रीको अफर टुक्राइदिए यार। स्वार्थी भएको भए त तपाईँ राजनीतिमा हुनुहुन्छ, तपाईँले सबैभन्दा ठुलो भाग खोजेको भने के त प्रधानमन्त्री हो नि, त्योभन्दा माथि जाने पोस्ट छैन नि। लोकतन्त्र प्रजातन्त्र प्रधानमन्त्रीभन्दा माथि जाने पोस्ट त छैन नि त कार्यकारीमा। त्यो पाइसकेको मान्छेले प्रधानमन्त्री पद लिएन बालेन शाहले। अनि बेवकुफ केही राष्ट्रवादी राजावादीहरू बालेनको आलोचना गर्दैछन्। एउटा ठोकुवा गरिदिन्छु विकासजी, यो अवस्थामा अहिले नै बालेनको आलोचना गर्नेहरू तिनीहरूले राजनीति बुझेका छैनन्।
भनिदिनुहोस्।
अहिले बालेनको, रवि लामिछानेको वा ज्ञान साई वा मनोज सापकोटा वा दुर्गा प्रसाईको आलोचना गर्नेहरूले यो देशमा कहिले पनि राजा नल्याउने मात्रै हुन्, किनकि यिनीहरूको समर्थनमा ठुलो कित्ता छ नेपालको। 90% भन्दा बढी जनता बालेनको समर्थनमा छन्। बालेनको विरोध गरेर राज संस्था ल्याउँछु भन्ने दुष्प्रयास गर्न खोज्छन् यी बेकुबहरू। म चाहिँ त्यसमा छैन।
तपाईँहरू पनि तीन गुणे घटनापछि राज
सुन्नुहोस् न, न कुनै गल्ती गरेछ, न भ्रष्टाचार गरेछ, न अपराध गरेछ, न भ्रष्टाचार गर्न दिएको छ। त्यही पनि केही बुझ्दै नबुझेकाहरू बालेन भ्रष्टाचारी भनेर बोल्दैछन्। कस्तो नबुझेका होइन, तिमीहरू नेपाली नै होइन क्या हो भने? गल्ती गरिसकेपछि औलो उठाउन, खबरदारी गर, बालेनलाई प्रेसर दिउँ, सुशीला कार्कीलाई काम गर्नलाई दबाब दिनुहोस् भनेर। तर आलोचना गर्ने बेला त भइसकेको छैन नि। के त अब केपी ओली राम्रो त बालेन भन्दा, कि बालेन भन्दा शेरबहादुर देउवा राम्रो त, कि त्यो पनि भनिदिनुहोस्। हो, यस्ता बेवकुफसँग चाहिँ नेपाली जनताहरू सचेत हुनुपर्छ। मैले भने चलाख दुश्मनभन्दा मूर्ख मित्र खतरनाक हुन्छ। हेर्नुहोस्, राजावादीमा मैले, राष्ट्रवादीमा मैले भेटेको त्यही पाएँ। चलाख दुश्मनहरूले आफ्नो चलाखीले फेरि संसद पुनर्स्थापना गराउनेदेखि लिएर सारा कुराहरूमा दबाब दिन अगाडि बढिसके। यहाँ झिँगा झिँगटीमा अल्झेर राजावादीहरू बालेन शाहलाई आलोचना गरेर भएछ, मनोज सापकोटाको आलोचना गरेर भएछन्। त्यस्तो हुँदैन। असलै जेनजी पुस्ताहरूसँग हामीसँग छन् र हामीले गरेको कार्तिक 1 गतेको आन्दोलनमा अधिकांश जेनजी पुस्ताहरूको सहभागिता हुन्छ मित्र। हजारौँ राष्ट्रिय झन्डासहित हामी सामाखुसीदेखि नारायणी गएर विशाल आमसभामा परिणत हुँदैछ।
मनोजजी, राजाको विषय कुरा गर्दै गरौँला। आज पनि दलसँग निर्वाचन आयोग चाहिँ छलफलमा छ।
भनेपछि त्यो छलफलले के निर्णय लिएला जस्तो लाग्छ तपाईँलाई?
निर्णय जेसुकै लिए पनि निर्णय नेपाली जनताको हकमा हुन्छ। अब कसैले दुष्प्रयास गर्दैन।
भोलिका दिनमा संसद पुनर्स्थापनाको कुरा आएर संसद पुनर्स्थापना भयो भने अहिलेको अन्तरिम सरकारदेखि जेनजी पुस्ताका एक एक युवाहरू जेल जान्छन्, थाहा छ त्यो कुरा होइन?
होइन, यस्तो छ, यो दुष्प्रयास नगरे हुन्छ। तपाईँले मैले देश छोडेर भाग्ने तयारीमा रहेका नेताहरूले संसद पुनर्स्थापना गरेर चुनावमा जाने हिम्मत गर्छन्? गर्छन्? एमाले अहिले चुनावमा गएर चुनाव जित्ने खालको उनीहरूको मनोबल छ?
खै एमालेको त पहिलो पहिलो उनै प्राथमिकै त्यही छ क्या।
सुन्नुहोस् न, काङ्ग्रेस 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 सरकारमा गयो के अरे चुनावमा गएर चुनाव जित्ने मेन्टालिटीमा छ? प्रचण्ड छ? एकजना पनि छैनन्। केपी ओलीले हिजो भर्खर तपाईँको भाषण गरेर माधव नेपालको नाम मात्रै सुन्दाखेरि सफा पानीले कुला गर्छु भनेका ती घमण्डीले माधव नेपाल लगायत एमाले छोडेर जाने महत्त्वपूर्ण पात्रहरूलाई घर फर्क अभियान भनेर आह्वान गरे। किन गरे? आफू सक्यो, पार्टी सक्यो, अब यिनीहरूलाई जोडेन भने 100% म जेलमा जान्छु। आफू जेलबाट जान बच्नलाई हरेक हत्कण्डा अपनाइरहेको छु। विदेश जाने तयारी पनि छन् यिनीहरू। यता यसले उसलाई गरेर तानेर पार्टी एकीकरणको लागि आह्वान गरिसके। त्यो थाहा पाउने बित्तिकै प्रचण्डले फेरि केपी ओली बिनाको नेकपा एमालेसँग म पार्टी एकताको लागि प्रस्ताव गर्छु भनिसके। कम्युनिस्ट सकिँदैछ यो देशबाट मित्र, तपाईँहरू बुझ्नु भएको छैन। हिम्मत नै छैन कम्युनिस्टको, किनकि अपराध बाहेक केही गरेन नेपालका कम्युनिस्टहरूले। राष्ट्रघात, देशद्रोह, हत्या, हिंसा, बलात्कार यी सबैमा अग्रणी स्थानमा रहने कम्युनिस्टहरू नै देखिए, एमाले माओवादीहरू नै देखिए। अनि यिनीहरू एक ठाउँमा आउनको लागि हिजोदेखि आह्वान सुरु गरिसके। अर्थात् फेरि अपराधको साम्राज्य खडा गर्न सकिन्छ कि, राजनीतिमा हाबी हुन सकिन्छ कि, फेरि हामी लुटपाट मचाउन सकिन्छ कि भन्ने दुष्प्रयास छन्। यो कुरो बालेनले, मनोज सापकोटाले बुझेको छैन होला, स्वागत नेपालले, दुर्गा प्रसाईले यो कुराहरू बुझेको छैनन् होला। हामी के यो दशकौँदेखि यति ठुलो शक्तिसँग लडेर बसेको कि हामी चाहिँ चुपचाप बसेको होला? हामीले नेपाली जनताको मेन्टालिटी बनाउ मानसिकता बुझेको छैनौँ होला। जेनजी पुस्ताको सपना राजावादीले राजाले पुरा गर्छन्, ढुक्क हुनुहोस्। हामी आन्दोलन मार्फत जसरी पनि क्या 2082 सालभित्रै राजालाई राजगद्दीमा राख्छौँ र यो देशको सम्मान स्वाभिमान फर्काउँछौँ। जेनजी पुस्ताको सपना तुहाउनलाई जतिसुकै षड्यन्त्र भयो भने पनि देशभक्त राजावादीले त्यो सपना पुरा गर्छ।
मनोजजी, आम नेपाली जनताले गरेको एउटा जटिल प्रश्न छ, तपाईँले पनि चित्त नदुखाइदिनु होला। राजालाई बागडोर सम्हाल भनेर सेनालाई नै आग्रह गर्दाखेरि दुलोभित्र लुकेका राजाका पछाडि किन लाग्दैछन् राजावादी भन्ने प्रश्न छ।
होइन, दुलोभित्र लुकेका होइनन्। राजाले धमिलो पानीमा माछा मार्दैन। यत्रो रगतको आहाल बिहालमा राजा बनेर नेपाली जनता नेपाल रोइरहेको बेलामा ऊ खुसी हुन आउँदैन। राजा अवसरवादी हुँदैनन्। हिजो गद्दी त्याग्दा पनि जनताको नासो जनतालाई भनेर हाँसी हाँसी पत्रकार सम्मेलन गद्दी त्याग्ने राजा जनताले र पाँच बुँदे सहमति मार्फत दलहरूले सरकार राजगद्दीमा बसिदिनु पर्यो भने उनी हाँसी हाँसी आउँछन् र राज्य सम्हाल्छन्। दलले स्वीकार्लान् वा दलले पाँच बुँदे सहमति गर्लान् नगर्लान् आफ्नो ठाउँमा छ। नेपाली जनताले जुरुक्कै उठाएर राजालाई राजगद्दीमा सिंहासनमा राख्छन्, राजदण्ड सुम्पिन्छन् र शिरपेच लगाउँछन्। ढुक्क हुनुहोस्।
तपाईँले रिपोर्टर्स क्लबको एउटा पत्रकार सम्मेलनमा प्रचण्ड ओली पनि राजाको शरणमा पुगिसके भन्नुहुन्थ्यो, के आधारमा?
गइसके, प्रचण्डले त भेटिसके र यिनीहरू सबै नेताका दूतहरू राजाका हारगुहार माग्न गइसके। यिनीहरूको पटक पटकको यिनीहरूको अन्त्यको बेला यिनीहरूलाई संरक्षण राज संस्थाले गर्दै हो क्या। हिजो होलेरीमा कसले गरे? सबै माओवादी च्यान हुन्थ्यो। राजा वीरेन्द्र यी माओवादी पनि हाम्रै नेपाली हुन्, छोड्दिन भनेर सेनालाई आदेश दिएपछि यिनीहरू बाँचेका हुन्। 14 वर्ष जेल सजाय भएका केपी ओलीलाई 10 वर्षमा कसले आम माफी दिएको? हत्या गरेर जेल सजाय भएका। राजनीतिमा आउँदाखेरि उनी पहिलोपटक गिरेमध्ये कसको पालामा भएको? राजाको पालामा भयो होइन। अनि दाम चढाउन गएका यिनीहरूका फोटाहरू देख्नु न अहिले पनि राजा कहाँ गएर हो। यिनीहरूले बचाउन सक्ने कि त यिनीहरू देश छोडेर भाग्नु पर्यो वा यिनीहरू बाँच्ने आधार यिनीहरूले राजाबाट खोजिरहेछन्। सबै दलका नेताहरू गइरहेछन् र प्रचण्डले पनि पछिल्लो अवस्थामा सर्वपक्षीय सहमतिको कुरा उठाइसके। यसको मतलब उनी पनि यस विषयमा आफू सुरक्षित हुने सवालमा राज संस्था आयो भने अब फरक नपर्ने पक्षमा छ।
मनोजी, यो संविधान संशोधनको कुरा जुन किसिमले जटिल भएर अगाडि बढेको छ अहिले पछिल्लो समय, पुराना शीर्षस्थ नेताहरू पक्राउ नपरिसके पछाडि यो संविधानले कारबाहीको दायरामा ल्याउन दिने अवस्था छैन, संविधान नै संशोधन गर्नुपर्छ भन्ने एकातर्फको तर्क छ भने सरकार भने यही संविधानमा टेकेर जाने कोसिस गर्दैछ।
होइन, सरकारको रणनीति मलाई एकदम गजबको लागिरहेछ। अब आलोचना मात्रै नगरौँ, सम्भावनाहरू पनि देखौँ। हिजोबाट गृहमन्त्री निकै आक्रामक हुनुभएछ। मलाई लाग्दैन अब गृहमन्त्रीले केपी ओली, रमेश लेखकहरूलाई बाँकी राख्छन्, धेरै चाँडो यिनीहरू जेलमा जान्छन् जस्तो लाग्छ। किनकि बालेन पनि एक्सनमा आइसक्यो कि, र बालेन एक्सनमा आउनु भनेको अर्को फेरि रेभुलेसन हुन सक्नु पनि हो नि। एउटा स्ट्याटस लेखिदियो भने फेरि आन्दोलन सुरु हुन्छ। हेर्नुहोस्,
एउटै स्ट्याटसमा शब्द चयन गर्न नसक्ने बालेन आक्रामक भएर ओली पक्राउ पर्लान्?
होइन, त्यो शब्दको अर्थ नबुझ्ने बेवकुफहरूले बोलेका हुन्। किसानले किसान भनेको छ, किसान काम गर्दाखेरि सुटबुटमा हुँदैनन्। तपाईँ त्यही शब्दको कुरा त गर्नुभयो होला नि। किसान काम गर्दाखेरि धुलो मैलो पिठो त्यो मल सल त्यो हुन्छ नि, पसिनै पसिना, त्यसलाई त सुकिला मुकिलाहरूले फोहोर नै भन्ने हो नि त। यो शब्दमा यो मानेमा उसले भने हो। मलाई जहाँसम्म लाग्छ नेपाल विरुद्ध भारतले नेपालको नक्सा उनको संसदमा राखिदिँदाखेरि त्यो विरुद्ध सबैभन्दा पहिले काउन्टर दिने बालेन शाह हो। ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखे। चाइनाले चाइनिजहरूको विशेष कार्यक्रममा बोलाउँदाखेरि सिधै अस्वीकार गरिदिए र चाइनाको राष्ट्रिय कार्यक्रम रिङ रोडभित्र गर्न खोज्दाखेरि गर्न रिङ रोड बाहिर गर्नु भनेर आदेश दिए। अमेरिकाको एम्बेसडरले सिधै बालेन शाहलाई भेट्न आउँदाखेरि सिधै स्टप रोकेर गेटमै रोकेर परराष्ट्र मन्त्रालय थ्रु आउनुहोस्, तपाईँले यो प्रोटोकल मिच्न पाउनु न भनिदियो। अब बालेन शाह कसरी एजेन्ट हुन्छ? त्यो भएर राजनीति नबुझेका दलालहरूले यी कुरा अगाडि सार्छन्। मलाई अचम्म के लाग्छ भने यदि बालेन शाह वा मनोज सापकोटा दलाल हुन्छ भने यो देशमा सबै दलाल हुन्, प्रमाणित त हुनु परेन। एउटा कुरो सत्य के हो भने यो देशमा विदेशी शक्तिहरूको चलखेल छ, दबदबा छ, प्रभाव छ। त्यो पार्ने नै काङ्ग्रेस एमाले माओवादी हुन्, त्यो शक्तिहरूलाई निम्तो दिने नै काङ्ग्रेस एमाले माओवादी हुन्। यसमा बालेनको के दोष? बालेन प्रधानमन्त्री नहुनमा खेले होलान् कुनै शक्तिहरूले। अनि कार्यकक्षमा बसेर काम गरिरहेका विकासका गतिलाई तीव्रता दिएका बालेन शाहलाई आलोचना गरेर बस्ने? अहिले हेर्नुहोस् त उसले तारन्तार विकासको कामलाई तीव्रता दिएको। म चाहिँ तत्काल बालेनलाई गाली गरेर काङ्ग्रेस एमालेलाई फेरि स्थापित गराउनु हो भन्ने लाग्छ मलाई। त्यस कारणले यो बेवकुफी नगरौँ नेपालीहरूलाई, म आग्रह गर्छु।
अब राज संस्थाकै मुद्दामा अलिकति जोडिन चाहे, जसरी अब तपाईँहरूले त 1 गतेको लागि बाइक र्यालीको आह्वान गर्नुभएको छ, अघिल्लो शनिबार तपाईँहरूले पाउनु भएन।
नपाएको होइन, नेपाल प्रहरीले हामी पूर्ण रूपले रिकभर भइसकेका छैनौँ, मानसिक रूपमा प्रहरी तयार भएको छैन जस्तो पनि लाग्यो। सुरक्षाको कुराहरू हुन्छन्, हामी त जिम्मेवार पात्रहरू हो नि त, जिम्मेवार रूपले देश बचाउँछौँ बनाउँछौँ भनेर अगाडि बढे योद्धाहरू हो नि त। सिडिओले सम्म आग्रह गरिसकेपछि हामीले एक हप्ता पछि सार्यौँ। एक हप्ता अगाडि गरेको भए नारायणहिटीलाई निषेधित क्षेत्र घोषणा गरिएको हुन्थ्यो। सुन्नुहोस् है, त्यो बेलामा एमाले पनि तपाईँको आन्दोलन घोषणा गरेको थियो, उसलाई पनि उनले रोकेको थियो। हामीले एक हप्ता पछि सार्यौँ, अब प्रहरीले नै हाम्रो आन्दोलनमा सहयोग गर्छु भन्ने सार्वजनिक गरेका छन्। अब नारायण हिटीलाई उनीहरूले निषेधित क्षेत्र घोषणा गर्दिन भनेका छन्।
तपाईँले कतिको एनालाइज
अनि आन्दोलनै गर्यो भने पनि, रेभुलेसनै भयो भने पनि अक्टोबर क्रान्ति जस्तो अगाडि बढ्ने गरी नेपाल आर्मी सुरक्षा निकायका साथीहरूसँग सहकार्य नगरी आन्दोलन त सफल हुँदैन। कि त हजारौँ हताहत हुनु पर्यो, फेरि रक्तपात मचिनु पर्यो, होइन भने त अब त प्रहरी प्रशासनले बुझ्यो होला नि नेता विरुद्ध कति आक्रोशित छन् नेपाली जनता भनेर। त्यसकारण सबै कुरो मिलाउनुपर्छ। भोलि हाम्रो सत्ता आए पनि हामीलाई प्रहरी चाहिन्छ। उनीहरूले पटक पटक दर्जनौँ पटक गरेको आग्रहलाई सुनेर एक हप्ता पछि सारेको, एक हप्ता अगाडि गरेको भए 10,000 जनता हुन्थे, अब एक हप्ता पछि सर्यो 50,000 जनता हुँदैछन् भोलि। हामीलाई नै फाइदा हो नि।
कतिको एनालाइज गर्नुभएको छ?
बाघले दुई पाइला पछाडि सर्छ भने तपाईँ ढुकाउनुहोस्, उसले धेरै ठुलो छलाङ मार्दैछ।
मनोजजी, अहिले पछिल्लो समयका जति पनि विद्रोहमा, साना विद्रोहमा कस्तो देखिएको छ भने जब कसैले आह्वान गर्यो राज संस्थाको मुद्दा होस् अथवा भ्रष्टाचार विरुद्धको मुद्दा होस्, त्यो अगाडि सडकमा उत्रिने अवस्था आयो भने एमाले काङ्ग्रेसका कोही न कोही सङ्गठनले चाहिँ फेरि त्यही दिन विद्रोहको शङ्खघोष गर्छन्।
होइन, त्यो गरेका छन् पछि, तर त्यो हैसियतमा उनीहरू छैनन्।
अब भोलिका दिनमा तपाईँहरूकै विद्रोहमा पनि एमाले तगारो बन्न नसक्ला भन्न सकिँदैन।
कहिले बल्खुमा सक्यो, कोसिस गर्यो भाग्यो, तिनकुनेहरूमा सके, कोसिस गरे भागे। त्यो त नेतृत्वले गल्ती गरे मित्र, नभए तिनकुनेमै भोलिपल्ट हामीले देश कब्जा गर्थ्यौँ र यो देशमा राजा अहिले राजगद्दीमा हुन्थे। गल्ती नै गरे हुन् होइन, यो कुरो महसुस उनले पनि गरेका छन्। 2 घन्टामा सेना उत्रेको थिए। त्यस्ता दर्जनौँ आन्दोलनमा हामीले लखेटेका छौँ उनीहरूलाई, उनीहरू भागेका छन्। हाम्रा देशभक्त आन्दोलन तुहाउने धेरै दुष्प्रयासहरू गरे, तर जनता त हामीसँग छ नि, राजासँग छ नि। के फागुन 25 गतेको राजाको स्वागतमा आएको त्यो दसौँ लाख जनता त्यो ख्याल खेलै चाहिँ थियो। यो कुरा अहिलेका असली देशभक्त जेनजीहरूले बुझेर अब हुने हाम्रो आन्दोलनमा जेनजीहरूको बाक्लो उपस्थित हुन्छ, जसको आन्दोलन हो भदौ 23 र 24 गतेको आन्दोलन हो, निकै ठुलो भूमिका रहेको थियो। वीरगति प्राप्त गरेका परिवारको पनि सहभागिता हुन्छ। यसकारण म तमाम 3 करोड आमाबाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्तिक 1 गते शनिबार सामाखुसीमा भेला भई नारायणहिटी आउने त्यो विशाल हजारौँ लाखौँ जनताको र्यालीमा उपस्थित भएर ऐतिहासिक आन्दोलन बनाइदिन हामी हार्दिक आग्रह गर्छौँ।
दुर्गा प्रसाईले, मैले एउटा अन्तिम प्रश्न जोड्न चाहेँ, दुर्गा प्रसाईले बल्खु आन्दोलन पछाडि तिनकुने आन्दोलन पनि एक किसिमको सफल बनाउँदै आएका थिए। दुर्गा प्रसाईले अब तिहार छठपछि आन्दोलन गर्छौँ, विद्रोह गर्छौँ भन्दै अगाडि बढिरहेका छन्। तपाईँहरूलाई चाहिँ यति छिटो किन हतार?
कसलाई हतार?
तपाईँहरूले र्याली नै गर्नुपर्ने, भर्खरै विरोध गर्नुपर्ने किन?
सुन्नुहोस् न, यो आन्दोलन राजावादी आन्दोलन हो, यो कुनै एक व्यक्तिको आन्दोलन हुँदैन। मनोज सापकोटाको आन्दोलन भनेपछि मेरो घरको परिवार आउलान् 4 जना, त्यति हो। राष्ट्रवादी आन्दोलन हो, राजालाई राजगद्दीमा राख्ने आन्दोलन हो भन्नु पर्यो, कुनै अर्गनाइजेसनको नाम दिनु पर्यो। त्यो गल्ती नगर्नु प्लिज। मेरो आन्दोलनमा मैले मेरो छोरा ल्याउन सक्दिनँ मित्र, त्यो भएर देशभन्दा आफ्नो नाम प्यारो हुने झन् खतरनाक हुन्छ नि।
त पहिला त निकै
मेरो कुरा सुन्नुहोस् न, सामूहिक नेतृत्वको आन्दोलनमा आउनु पर्यो, होमिनु पर्यो। त्यहाँ आउँदैन भने जसले त्यो जनताको विश्वासी छन् उसैले आन्दोलनको नेतृत्व गर्छ। यो कुरो बुझ्नु पर्यो।
राजालाई जसरी डेढ तोकिन्थ्यो नि पहिला, अब तोकिदिनुहोस् न त, राजा कहिले फर्किनुहुन्छ?
82 सालभित्र राजालाई राजगद्दीमा राख्ने हामी निर्णायक आन्दोलनको तयारीको स्वरूप कार्तिक 1 गतेबाट सुरु गर्दैछौँ। नाम जेसुकैबाट होस्, यो राजावादी आन्दोलन हो, यो राष्ट्रवादी आन्दोलन हो। यसमा सम्पूर्ण शक्तिहरूले साथ दिनुपर्छ। दुर्गा प्रसाई पनि अछुतो रहनु हुँदैन, उनका अभियानले पनि साथ दिनुपर्छ। कमल थापाका टिममा पनि राम्रा मान्छे हुन्छ, उनीहरूले पनि साथ दिनुपर्छ। केशरबहादुर विष्ट लगायतका टिमले पनि साथ दिनुपर्छ। शिवसेना लगायतका राप्रपाले पनि साथ दिनुपर्छ। देशभक्त राजावादी सम्पूर्णले आएर एउटा धेरै ठुलो धक्का दिने गरी आगामी आन्दोलनलाई फतेह हासिल गराउने गरी पर्सि हुने कार्तिक 1 गतेको आन्दोलनमा सहभागी हुन म हार्दिक आग्रह गर्छु।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
जय नेपाल।